एमाले भोलि 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्दैछ। पहिलो कुरो, त्यस्ता खालको कार्यक्रममा कोही पनि नजानुहोला। यदि त्यस्तो खालको कार्यक्रममा कोही जान्छ भने त्यो देश बेच्नको लागि, त्यो राज्यको ढुकुटी लुट्नको लागि अनि यो देशलाई तहस नहस बनाउनको लागि सहयोग गर्न जानु हो। देशप्रेमी, देशभक्त अनि यी लुटेराहरूको अन्त्य हुनुपर्छ भन्ने व्यक्तिहरू त्यस्तो खालको कार्यक्रममा जाँदैन। अनि अर्को कुरो के हो भन्दा भोलि एमालेको कार्यक्रममा जाने ती फटाहरू माओवादीको कार्यक्रममा पनि जान्छ, काङ्ग्रेसको कार्यक्रममा पनि जान्छ। त्यही फटाहरू राजा आऊ देश बचाऊ भन्दै उफ्रिन पनि जान्छ। यो भनेको बेरोजगारीको पराकाष्ठा हो। बेरोजगारीहरू जान्छन्, उफ्रिन्छन्, देश लुट्नेहरूलाई सहयोग गर्छन् अनि उनीहरूकै आशीर्वादमा आफ्नो पेट पालिरहेका हुन्छन्। हुन त एमाले भनेकै केपि ओली हो, केपि ओली भनेकै एमाले हो। एमालेमा कोही कसैले मुख आँ गरो भने केपि ओलीले प्याच्च प्याच्च बनाएर थुकिदिन्छन्। यो त हामीले देखेकै छौँ। अब एमालेका कार्यकर्ताहरूले देख्दैन भने हामीले यसलाई भन्नु केही पनि छैन, किनकि सरकारको नेतृत्व आफैले गरिरहेको छ, सरकारमा आफै सहभागी छ। जनताको मन जितेर राम्रो काम गरेर जनताले स्याबास भन्ने खालको काम गर्यो भने जनता आफै एमालेलाई सहयोग गर्छन्, जनता आफैले एमाले ठिक छ भन्छन्। अब उल्टो उल्टो काम गरेपछि कहिल्यै जनताले मान्ला? आम जनताले बुझेको पनि छ। केपि ओलीले एमाले सक्ने मेसो गर्दैछ, यो दुखद पनि हो, किनकि एमाले नासियोस्, एमाले सकियोस्, एमाले अब ध्वस्त होस् भन्ने मनसाय केपि ओलीको छ। भोलिको कार्यक्रम के का लागि, किन, कसका लागि, भोलिको कार्यक्रमको उद्देश्य के हो, भोलिको कार्यक्रमले दिने सन्देश के हो, अनि भोलिको कार्यक्रम गरेर फेरि जनतालाई दुःख दिनु भनेको के गर्नु हो, यो आम नेपाली जनताले बुझ्न जरुरी छ। साथीहरू, भोलिको एमालेको कार्यक्रमको विषयलाई तपाईँ के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ, आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। साथै भिडियोलाई सेयर गर्न नभुल्नुहोला र मलाई फलो गर्नुभएको छैन भने फलो गर्न पनि नभुल्नुहोला।